चितवनकै छोरा एउटा चाहिँ तपाईँ हाम्रो भाइ भतिजा जे भने पनि यत्र होनहार एउटा चाहिँ युवा उम्मेदवार हामीले पाएका छौँ। यही हाम्रो गाउँठाउँकै उम्मेदवार पाएका छौँ। अरू कुनै जिल्लाबाट आएका आयातित उम्मेदवारहरूलाई अथवा टुरिस्ट उम्मेदवारहरूलाई हामीले विगतमा जे जसरी भयो अहिले चितवनवासी जनसमुदायहरू हामीले पनि मूल्याङ्कन गर्नेछौँ। आखिर जनताको काम गर्ने हो, जनतालाई के चाहिएको छ, जनतालाई विकास चाहिएको छ। आखिर 5 वर्षमा हामी गठबन्धनको तर्फबाट म महानगर प्रमुख हुँदै गर्दाखेरि कहाँनिर जनताको हितभन्दा बेगर काम गऱ्यौँ, यो पनि यहाँले चाहिँ जवाब दिन जरुरी छ। विगतमा निर्वाचित अहिले फेरि पुनः उम्मेदवारको रूपमा आउनुभएका अहिलेका उम्मेदवार यही मञ्चमा उभिएर यो बाटो अब म बनाउँछु भनेर उहाँले बोल्नुभयो। आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि बजेट लगभग 20 करोडको लागतको शहीद चोकदेखि धर्मचोकसम्मको सडक, यस्ता सडक त हामीले 2 दर्जन सडकहरू एकैचोटि बजेटको व्यवस्थापन गरेर 2 दर्जन सडकहरू एकैचोटि शिलान्यास गरेका हौँ। दिनदिनै काण्डै काण्ड मच्चाएको छ, अनेक काण्ड अनेक फन्डाहरू छ। यस्ता कुराहरूबाट पनि चितवनवासी जनसमुदायहरू सचेत जनता बस्ने ठाउँमा हामी यहाँ यस्तो गम्भीर परिस्थितिमालाई पनि हामीले विश्लेषण गर्न सकेनौँ भने कसले गरिदिने हो? पछि पछुताएर काम छ, पछि पछुताएर काम छैन नि। यो कुरालाई पनि यहाँले गम्भीरताका साथ बुझिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। जनता यहाँहरूसँग निकै लामो समयदेखि म परिचित छु। विगत 5 वर्षको मेरो पहिलो कार्यकालमा भरतपुरवासी जनसमुदायहरू मलाई प्रत्यक्ष यहाँले भोग्नुभएको छ, चिन्नुभएको छ, जान्नुभएको छ। सबै चिजहरू हामी भुक्तभोगी छौँ। धेरै भन्नु पनि छैन, म यति मात्रै भन्न चाहन्छु। आज गठबन्धन हामी यहाँ उम्मेदवारको रूपमा यहाँ सभामा उपस्थित हुँदै गर्दाखेरि यो उपनिर्वाचन आज 5 महिना बित्दा नबित्दै उपनिर्वाचन हुनुपर्ने कारण कसरी भयो र कसका कारणले भयो, यो कुराको हेक्का राख्नका लागि म सम्पूर्ण जनसमुदायलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा, अहिले उम्मेदवार गठबन्धनको तर्फबाट यो उपनिर्वाचनका लागि जितनारायण श्रेष्ठज्यू हुनुहुन्छ र उहाँलाई निर्वाचित गर्नु हामी सबै गठबन्धन पार्टीहरूको दायित्व छ। त्यसमा पनि विशेष गरेर माओवादी केन्द्रको तर्फबाट भन्नुपर्दाखेरि विगत 74मा स्थानीय निर्वाचनमा भरतपुर महानगरपालिकामा यहाँहरूकै समर्थनबाट निर्वाचित भएर जनताको सेवक भएर काम गर्ने अवसर पाइयो। त्यसपछि फेरि पुनः दोस्रो पटकका लागि पनि गठबन्धनकै साझा उम्मेदवारको रूपमा चुनावी मैदानमा उभिएर फेरि यहाँले आफ्नो अमूल्य मत र विश्वास र मन दिएर निर्वाचित गरिदिनु भएको छ। दुई दुई पटक नेपाली काङ्ग्रेसको समर्थनबाट भरतपुर महानगरपालिका जनताको सेवा गर्ने अवसर मैले प्राप्त गरेको छु। आजको दिनमा जनताको बीचबाट, जनताको कटघराबाट उभिँदै गर्दाखेरि मेरो प्रतिबद्धता के छ भने गुन्ती पालो माओवादी केन्द्रको छ। अहिले यति बेला गुन्ती पालो नेकपा माओवादी केन्द्रको छ। आदरणीय नेकपा माओवादी केन्द्रका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सम्पूर्ण जनसमुदायलाई इन्तु परन्तु केही पनि नभनिकन हाम्रो गठबन्धनका साझा उम्मेदवार जितनारायण श्रेष्ठज्यूलाई आफ्नो अमूल्य मत दिएर अत्यधिक मतबाट निर्वाचित गराइदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र पार्टीले गरेको निर्देशन, पार्टीले गरेको निर्णयलाई दायाँ बायाँ गर्ने गरेको छैन र गरेको पनि छैन र गर्ने पनि छैन। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सँगसँगै नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक साथीहरूलाई पनि विगत दिनमा जे जसो भयो, कमी कमजोरीहरू भए, भुलहरू हामीबाट भयो होला जानेर या नजानेर, त्यस्ता खालका कमी कमजोरीहरू यो उपनिर्वाचनमा नदोहोऱ्याउन् भन्नका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अहिले हाम्रो कमजोरीलाई, विगतको कमजोरीलाई सुधार गर्ने, विगतको भुललाई सुधार गर्ने हामीले अहिले मौका पाएका छौँ। हो, जनताले दुःख पाएको छ। यत्रो एउटा टन्टलापुर प्रचण्ड गर्मीमा हामी चुनाव भन्दै 5 महिनापछि फेरि उपचुनावमा होमिनु परेको छ। यो चिज त छ र पनि हामीले विगतको कमी कमजोरीलाई चितवनको छोरो यही जनताको सेवक भएर 20औं वर्ष जनताको सेवा गरेको एउटा उम्मेदवार हामीले यही हाम्रै चितवनकै छोरा एउटा चाहिँ तपाईँ हाम्रो भाइ भतिजा जे भने पनि यत्र होनहार एउटा चाहिँ युवा उम्मेदवार हामीले पाएका छौँ। यही हाम्रो गाउँठाउँकै उम्मेदवार पाएका छौँ। अरू कुनै जिल्लाबाट आएका आयातित उम्मेदवारहरूलाई अथवा टुरिस्ट उम्मेदवारहरूलाई हामीले विगतमा जे जसरी भयो अहिले चितवनवासी जनसमुदायहरू हामीले पनि मूल्याङ्कन गर्नेछौँ। आखिर जनताको काम गर्ने हो, जनतालाई के चाहिएको छ, जनतालाई विकास चाहिएको छ। आखिर 5 वर्षमा हामी गठबन्धनको तर्फबाट म महानगर प्रमुख हुँदै गर्दाखेरि कहाँनिर जनताको हितभन्दा बेगर काम गऱ्यौँ, यो पनि यहाँले चाहिँ जवाब दिन जरुरी छ। खास गरेर धर्मचोकवासी जनसमुदायहरू यहाँनिर एउटा चाहिँ त्यो खालको एउटा अनेक खालका फन्डाहरू अपनाएर जनताको सोच दिल दिमागलाई बुझ्ने एउटा शैली र त्यो तरिकाहरू यहाँ हामी देखिराखेका छौँ। यही धर्मचोकको यही ठाउँमा उभिएर अहिले विगतमा निर्वाचित, अहिले फेरि पुनः उम्मेदवारको रूपमा आउनुभएका अहिलेका उम्मेदवार यही मञ्चमा उभिएर यो बाटो यो बाटो यो बाटो अब म बनाउँछु भनेर उहाँले बोल्नुभयो। आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि बजेट लगभग 20 करोडको लागतको शहीद चोकदेखि धर्मचोकसम्मको सडक, यस्ता सडक त हामीले 2 दर्जन सडकहरू एकैचोटि बजेटको व्यवस्थापन गरेर 2 दर्जन सडकहरू एकैचोटि शिलान्यास गरेका हौँ। 2 दर्जन सडकहरू मध्येको यो एउटा सडक थियो, कचपचेदेखि यहाँसम्म अगाडिसम्म बनिसकेको थियो, शहीद चोकदेखि यही तलसम्म बनिसकेको थियो। यही बिचको भाग अलिकति यहाँको खानेपानीको समस्या, ढलको समस्या, अब के अरे बिजुलीका पोलका समस्याले गर्दाखेरि केही ढिलासुस्ती भएको थियो। त्यही विषयलाई उहाँले जनतालाई अलिकति अनावश्यक अतिरञ्जित गरेर जुन खालको जनतामा एउटा भ्रम पार्ने कोसिस गर्नुभयो। म सम्पूर्ण धर्मचोकवासी जनसमुदायलाई यो पनि प्रश्न गर्न चाहन्छु, यो बाटो हामी गठबन्धनबाट निर्वाचित भएको पहिलो वर्षदेखि हामी बजेटको व्यवस्थापन गरेर अगाडि बढाएको हो कि तपाईँको रवि लामिछानेले यो बाटो योजना अगाडि बढाउनु भएको? जवाब म तपाईँहरूसँग चाहन्छु आदरणीय जनसमुदायहरू, जसले गरेको छ गरेकोलाई गरेको भन्नुपर्छ। अब गर्न खोज्नु भएको छ होला कतिपय उम्मेदवारहरू अथवा निर्वाचित सांसदहरू गर्न खोज्नु, उहाँहरूलाई त टेस्टेड हुने अझै टेस्टेड भइसक्नु भएको छैन। भोलि गर्नुभयो भने मानौला यो बाटो कसले बनायो, यता चाहिँ जगन्नाथ चोक विशाल चोक जाने बाटो कसले बनायो, 6 लेन बाटो, थुप्रै बाटाहरू, रिङ रोडका सडकहरू 622 किलोमिटर बाटो हामीले विगत 5 वर्षमा सम्पन्न गरेका छौँ। अहिले यस्ता खालका भ्रमको खेती गर्ने दिनदिनै काण्डै काण्ड मच्चाएको छ, अनेक काण्ड अनेक फन्डाहरू छ। यस्ता कुराहरूबाट पनि चितवनवासी जनसमुदायहरू सचेत जनता बस्ने ठाउँमा हामी यहाँ यस्तो गम्भीर परिस्थितिमालाई पनि हामीले विश्लेषण गर्न सकेनौँ भने कसले गरिदिने हो? पछि पछुताएर काम छ, पछि पछुताएर काम छैन नि। यो कुरालाई पनि यहाँले गम्भीरताका साथ बुझिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। जनताका तमाम विकासका आवश्यकताहरूलाई हामी पुरा गर्छौँ। सङ्घीय सरकार हाम्रै गठबन्धनको छ, प्रदेश सरकार हाम्रै गठबन्धनको छ, स्थानीय सरकार तपाईँहरूले नै जिताउनु भएको गठबन्धनको रूपमा पहिलो कार्यकाल सम्पन्न गरेर दोस्रो कार्यकाल फेरि पनि जनताको थाँती रहेका कामहरू पुरा गर्नका लागि भनेर फेरि दोस्रोचोटि निर्वाचित भएर आएको छु। जनताको भावनाभन्दा तलमाथि गर्ने छैन। यदि छ भने 5 वर्षमा भरतपुर महानगर प्रमुखले यहाँनिर कमिसनमा लाग्यो, यहाँनिर भ्रष्टाचार गर्यो, आर्थिक अनियमितता गर्यो भनेर भन्न सक्नु पर्यो। एउटै मात्रै त्यस्तो खालको छ भने पनि देखाइदिनुहोस्। म एउटा यहाँ खुला चुनौती पनि दिन चाहन्छु। आज भरतपुर महानगरपालिका बेरुजुमा सबभन्दा कम बेरुजु भएको महानगरपालिका, आर्थिक पारदर्शिता, जनताका विकास निर्माणका कामहरू तमाम पक्षलाई हामीले सन्तुलित ढङ्गबाट अगाडि बढेका छौँ। विकासको मोडेल भरतपुर एउटा यो खालको सन्देश दिएका छौँ। यसमा म आफू व्यक्ति होइन, मसँग सम्बन्धित पार्टी मात्र होइन कि हामी गठबन्धन, हामी सबै विगतदेखि अहिलेसम्म र अहिलेसम्म मात्रै विगतको निर्वाचन, स्थानीय निर्वाचनदेखि यहाँसम्म मात्र होइन कि हामी 12 बुँदे हुँदै शान्ति प्रक्रिया, संविधान निर्माणको प्रक्रिया, अहिले कार्यान्वयन, सरकार गठन, राष्ट्रमा एउटा ठुल्ठुला सङ्कटहरू आउँदाखेरि, राष्ट्रलाई सङ्कटहरू आउँदाखेरि त्यसको समाधान दिने, निकास दिने पार्टी र दलहरू र यो गठबन्धन हामी निरन्तर यो लगभग 15-20 वर्षदेखि निरन्तर एउटा सहयात्री पार्टीको रूपमा रहँदै आएका छौँ। त्यसले गर्दाखेरि यो खालको बाँकी रहेका कामहरू, अधुरा जनताका अपेक्षाहरू, संविधान निर्माणका कुराहरू, शान्ति प्रक्रियालाई टुङ्ग एउटा निष्कर्षमा पुर्याउने कुराहरू, यही 12 बुँदेका हस्ताक्षरकर्ता आदरणीय सम्माननीय गिरिजाबाबु हुनुहुन्न हाम्रो बिचमा। अर्को व्यक्ति विद्रोही पक्षको तर्फबाट हस्ताक्षरकर्ताको रूपमा रहनुभएका सम्माननीय प्रधानमन्त्री अहिले यो देशको राष्ट्र प्रमुख हुनुहुन्छ र यी थाती कामहरूलाई पनि शान्ति प्रक्रियालाई पनि तार्किक निष्कर्षमा पुर्याउनु पर्नेछ। देशलाई एउटा समृद्धिको दिशातर्फ लैजानु पर्नेछ। एउटा स्थिरता हामीले कायम गर्नुपर्नेछ र जनतामा एउटा चाहिँ अहिले जुन खालको एउटा सङ्कट, आर्थिक सङ्कट विश्वव्यापी रूपमा छ, हाम्रो देशमा पनि आर्थिक हिसाबले धेरै ठुलो चुनौतीहरू व्यापारी व्यवसायीहरू सबैलाई पनि छ। यी चुनौतीका पहाडहरूलाई पनि छिचोल्दै अगाडि बढ्नुपर्नेछ। यस्तो बेलामा कुनै व्यक्ति विशेषले यहाँ विभिन्न खालका अब त्यस्ता खालका चाहिँ फन्डाहरू गरेर जनतालाई भ्रमित पारेर आफ्नो पक्षमा मत लिने कुचेष्टा फेरि पनि अहिलेको यो उपनिर्वाचनमा पनि भयो भने विकासका कामहरू अहिले जसरी एउटा गतिका साथ अगाडि बढेको छ गत्यावरोध हुन सक्छ। यसतर्फ पनि म यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु जनसमुदायहरूको। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै फेरि पनि हामीसँग धेरै समय छैन, केही दिन मात्रै बाँकी छ। यो बाँकी दिनलाई पनि एकदम यो त्यो नभनेर माओवादी पार्टीको तर्फबाट हामीले भनेका छौँ, हामी दायाँ बायाँ होइन, हामी सकेको जितनारायण श्रेष्ठज्यूलाई हामी सबैको साझा उम्मेदवार हुनुहुन्छ। भोलि उहाँले त्यसरी नै जनप्रतिनिधिको हिसाबले काम गर्नुहुनेछ। युवा होनहार एउटा जुझारु जनताको सेवक हिजो पनि र आज पनि र भोलि पनि लामो एउटा भविष्य छ उहाँको राजनीतिमा। यी सबै चिजहरूलाई हेक्का राखेर यहाँहरू अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अन्तमा अब म के भन्न चाहन्छु भने हाम्रो भरतपुर महानगरपालिका देशकै नमुना एउटा सहरको रूपमा विकास गर्ने जुन हाम्रो प्रयत्न थियो, हामी एकपछि अर्को सफल हुँदै गइराखेका छौँ। पहिलाका कुरा त छँदैछन्, पछिल्लो चरण भएका कामका सन्दर्भमा भरतपुर एयरपोर्ट विस्तारका योजनाहरू अगाडि बढिसकेको छ। मन्त्री परिषदबाट त्यो निर्णय भएर अगाडि बढेको छ। अल्पत्र क्रिकेट रङ्गशालाको योजना पनि मन्त्री परिषदबाट निर्णय भएर 12 करोड ऋण तिर्ने, गुरुङ सुन्तली फाउन्डेसनलाई भुक्तानी अनुदान दिने, अरू बाँकी जिम्मा सङ्घीय सरकारले लिने गरी काम अगाडि बढिसकेको छ। लगायत धेरै कामहरू अहिले नारायणी सिग्नेचर ब्रिजका कुराहरू, अरू थुप्रै भरतपुरलाई एउटा सुन्दर सहर बनाउने अभियानमा हामी अगाडि बढेका छौँ। त्यो अभियानलाई सफल पार्नको लागि हाम्रो गठबन्धनको उम्मेदवार हामीलाई खाँचो छ। अरू आयो भने हामीलाई भाँजो हाल्ने, हामीलाई काम गर्न नदिने हुने हुँदाखेरि यो चिजलाई पनि यहाँले असाध्यै गम्भीरता, आफ्नो ठाउँको विकास, आफ्नो गाउँको विकास, जनताका यावत आवश्यकता पुरा गर्नको लागि यो विषयलाई गम्भीरतापूर्वक लिनको लागि आग्रह गर्दै जितनारायण श्रेष्ठज्यूलाई रुख चिन्हमा मतदान गरेर अमूल्य मतबाट निर्वाचित गराइदिनु हुनको लागि म आग्रह गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।